देशको तराई क्षेत्र अहिले अत्याधिक गर्मीको चपेटामा परेको छ। व्यापार व्यवसाय ठप्प जस्तै छ। अन्य व्यवसायमा मन्द देखिए पनि इलेक्ट्रोनिक्स पसलहरू भने चलायमान छन्। पछिल्लो केही दिन यता तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि पुगेपछि जनजीवन प्रभावित बनेको छ। गर्मीका कारण बजार, शैक्षिक संस्था तथा सरकारी कार्यालयको नियमित कामकाजमा समेत असर परेको छ। दमक लगायतका स्थानमा दिउँसोको समयमा सडकहरू सुनसान देखिन्छन् भने सर्वसाधारणको चहल पहलमा समेत कमी आएको छ। गर्मीका कारण अधिकांश शैक्षिक संस्थाहरू बन्द गरिएका छन्। उता अन्य व्यवसायमा मन्द देखिए पनि इलेक्ट्रोनिक्स पसलहरू भने चलायमान छन्। गर्मी बढेकाले चार्जिङ गरेर चलाउन मिल्ने मिनी फ्यान र ठूला कुलरहरूको व्यापार निकै बढेको छ। विद्युत कटौतीको समस्या भएकाले रिचार्जेबल फ्यानको बिक्री उल्लेख्य मात्रामा भएको व्यवसायीको प्रतिक्रिया छ। दमक 6 स्थित अरुण इन्टरप्राइजेसका कर्मचारी राजु भण्डारी गर्मी बढेपछि फ्यान र कुलर किन्ने उपभोक्ताको भिड बढेको बताउनुहुन्छ।
हजुरहरू आउनुभएको छ। अब गर्मीको बेला छ, एकदमै फ्यानहरू राम्रै बिकिरहेको छ, अरू बेला पनि बिक्छ हाम्रोमा। यो दुई चार दिनको गर्मीले गर्दा होला हजुरको फ्यानहरू छ हामीसँग, विभिन्न ब्रान्डका छन्, सिलिङ, टेबल स्ट्यान्ड, अब कुलर पनि छ। गर्मीले त निकै राम्रै फाइदा गरेको छ हामीहरूलाई, राम्रै छ, फ्यानहरू बिकिरहेको छ। र अब हामी बेच्ने पनि एउटा हो, अनि प्लस अर्को भनेको चाहिँ बेच्नुभन्दा नि एउटा सर्भिस।
दमक 7मा रहेको श्याम इलेक्ट्रोनिक्सका सञ्चालक श्याम सोनी पनि पछिल्लो दिनमा व्यापारमा उल्लेखनीय वृद्धि भएको बताउनुहुन्छ।
व्यापार अब अहिले तपाईँको गर्मीमा यस्तै छ, अलिकति जस व्यापार अलिअलि भइ नै रहेछ। अब यो गर्मीले गर्दा व्यापार अब कुलर, फ्यान, अब एसी त हामीसँग छैन, त्यही पनि एभाइलेबल भयो भने हामी चाहिँ जडान गरिरहेछौँ। गर्मीमा चाहिँ अब तपाईँको चल्ने भनेको धेरै छ। अब फ्यानहरू, अब स्ट्यान्ड फ्यान, टेबल फ्यान, अनि सानो यस्तो बच्चाहरूले चाहिने मिनी फ्यानहरू यस्तै यस्तै। अलिक व्यापार अलिकति अहिले चाहिँ ठिक ठिकै छ भनौँ न, त्यति खासै पनि होइन, अलिक ठिक ठिकै छ।
मौसमविदहरूका अनुसार तराई क्षेत्रमा यस्तो गर्मी अवस्था अझै 1-2 हप्ता रहने पूर्वानुमान गरिएको छ। यसले गर्दा व्यवसायीहरूले फ्यान।